सबैलाई जय मसीह, नमस्कार। हामी विभिन्न प्रकारले यो देशमा बाँचेका छौँ, विभिन्न प्रकारले जिएका छौँ अनि हामीमा नेपाल क्रिस्चियन सोसाइटीभित्र पनि विभिन्न प्रकारका विचारहरू भएका छन्। तर यी विचार व्यक्त गर्दा बुझ्नेले जुन प्रकारले बुझ्नु भएको छ अनि हामी जुन प्रकारले हामीलाई धर्मशास्त्रले व्याख्या गरेको छ, यसमा हाम्रो देशका प्रतिनिधि, हाम्रो देशमा नेपाली काङ्ग्रेस, नेकपा अनि नेकपा एमाले, नेकपा माओवादी गरेर 240वटा पार्टी हुनुहुन्छ, पार्टीका प्रतिनिधि हुनुहुन्छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री जो भए तापनि कानुन सम्मत हामी जान चाहन्छौँ। हामीलाई पनि नेपाल सरकारले त्यो कुरा दिएको छ अधिकार। अनि ताकि यूहन्ना 3:16 पद पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा परमेश्वरले सारा संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि कोही पनि नाश नहोस्, प्रत्येकले अनन्त जीवन पाओस्। परमेश्वरले क्रिस्चियनले मात्रै अनन्त जीवन पाओस् भन्नुभएको छैन, ताकि हिन्दूलाई पनि त्यो कुरा, मुस्लिमलाई पनि त्यही कुरा, बुद्धिस्टलाई पनि त्यही कुरा। हामी 240 पार्टीका 240 कति जातका भाषा, धर्म, लिङ्ग सबैलाई परमेश्वरले नाश नभएको देख्न चाहनुहुन्छ। त्यसकारण हाम्रो देशले, सरकारले जस्तोसुकै कानुन बनाए तापनि, जस्तोसुकै विधान ल्याए तापनि, अहिलेको नयाँ संविधान भए तापनि हाम्रो अनि विचारमा अनि परमेश्वर महान हुनुहुन्छ। अनि राजाहरूको राजा, महाराजा, राजाहरूको राजा भनियो कारण येशूलाई क्रुसमा टाङ्गिएको थियो। त्यसकारण आज हामी यो देशका स्वर्गीय राजपुजारीगिरीहरू हौँ। हामी सबैलाई त्यो जिम्मेवारी दिएको छ। हुनसक्छ अनि कुनै मण्डली पाटनमा छ, कुनै मण्डली ज्ञानेश्वरमा छ, कुनै मण्डली थानकोटमा पनि छ, कुनै मण्डली सानेपामा छ। हाम्रो नेपालभरि रहेर छरिएर बस्नुभएका दाजुभाइहरू सबै ख्रिस्टमा बाँच्नुभएका सबैलाई परमेश्वरले प्रेम गर्नुभएको छ। त्यो प्रेम तपाईँ र म हामी सबैमा छ। हामी त्यो कुरामा निर्धक्क भएर बस्न सक्छौँ। हाम्रो देशमा कुनै पनि कानुनले हामीलाई देश निकाला गर्ने कुरा, हामीलाई दण्ड दिने कुरा, हामीलाई झुन्ड्याउने कुरा, फाँसीका कुरा यी छैनन्। यो एकदम निर्धक्कसँग म भन्न सक्छु। शास्त्रले पनि प्रमाणित गराएको छ। र हाम्रो जुनसुकै सरकार आए तापनि हाम्रो देशमा हामी नेपाली नागरिक भएर नैसर्गिक हकमा जिउन सक्ने अधिकार हामीलाई दिएको छ। नेपालको संविधानले पनि दिएको छ। स्थानीय शासन, स्वायत्त शासन ऐन सञ्चालन ऐनमा पनि उल्लेख गरिएको छ। त्यसकारण हामी यसमा डराउनु पर्ने जरुरी छैन। र यो भ्रमका कुरा कसैले छर्दैछ भने त्यो गलत हो, बाइबल विपरीत छ। यदि बाइबलले चाहिँ हामी हिन्दू, मुस्लिम, बुद्धिस्ट भनेर छुट्याइएको छैन, सारा संसारलाई प्रेम गर्न पर्ने कुरा हामीले बुझ्दछौँ। परमेश्वरले सारा संसारलाई प्रेम गर्नुभयो। त्यसकारण हामी निर्धक्कसँग हामी खुलेआम रूपमा नेपाली नागरिक भएर नैसर्गिक हक प्रयोग गर्न सक्छौँ। सबैलाई जय मसीह, नमस्कार।